नमस्ते, आज चाहिँ हाम्रो हस्पिटल बसाइको तेस्रो दिन होइन। उर्मिलाको चाहिँ फोक्सो त इन्फेक्सन छँदैछ होइन, मुटुमा नि केही प्रब्लम आयो कि भनेर चाहिँ डक्टरले चाहिँ मुटुलाई चाहिँ अलिक प्रायोरिटी दिएर चाहिँ हेर्दैछौँ हामी होइन। लगभग चेकअपको लागि चाहिँ बिहानदेखि नै डक्टरहरूले चाहिँ दोहोऱ्याएर चाहिँ इको र इसिजी गर्ने भन्दै हुनुहुन्छ होइन। त्यही भएर म यो डकुमेन्ट लिएर चाहिँ अब उर्मिलाको चाहिँ इको र इसिजी चाहिँ यहाँ यो बिल्डिङमा चाहिँ हुँदैन होइन, त्यही भएर मनमनमा लानलाई चाहिँ गर्न लाग्छु। फेरि यस्तो हो, इको चाहिँ भनेको दिन भइहाल्दैन होइन, त्यही भएर मनमनमा चाहिँ डेट लिनुपर्ने हुन्छ यसको लागि चाहिँ होइन। त्यही भएर म चाहिँ डेट लिन जान्छु। स्क्रिनिङ अब रिपोर्टै झिक्नु पऱ्यो भने चाहिँ डेट पाइँदैन अरे, तर स्क्रिनिङ मात्र गरेर चाहिँ मुटुमा प्रब्लम हो कि होइन हेर्नलाई चाहिँ आज दिनुहुन्छ कि डेट भन्ने कुरा भएको छ, हेरौँ के हुन्छ। उर्मिला चाहिँ अहिले मस्त निदाइरहेछ, त्यही भएर म चाहिँ अब डकुमेन्ट लिएर कुद्दैछु है। अब पैसा तिरेर आउनु पऱ्यो नि त। हाम्रो चाहिँ अब डकुमेन्ट लिएर म चाहिँ यो पेपर लिएर चाहिँ अब पैसा तिर्न हिँड्दैछु होइन। यो चाहिँ पैसा तिरेपछि बल्ल चाहिँ अनि उता गएर मनमनमा गएर चाहिँ अब डेट लिने हो, हेरौँ के हुन्छ। अब उर्मिलाको चाहिँ अब यो इको गर्नुपर्छ अरे, ए इसिजी गर्नुपर्छ अरे फेरि भनेर चाहिँ हामीले यहाँ रेडी गरिराखेका छौँ। के बुढी डक्टर आउनु भएन? ठिक छ अहिले अलि? उर्मिलाको चाहिँ खासमा चाहिँ होइन मुटु चेस्ट पेन भयो भनेर ल्याएको हो नि त हामीले। अनि चेस्टमा चाहिँ प्रब्लम भयो कि मुटुमा चाहिँ केही प्रब्लम भयो कि भनेर चाहिँ डक्टरले चाहिँ शङ्का गरेर राख्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ उसको चाहिँ त्यो एउटा चाहिँ साइलेन्ट हार्ट एट्याक भन्ने हुन्छ अरे होइन। अनि त्यो साइलेन्ट हार्ट एट्याक भयो कि भनेर चाहिँ शङ्का गरेर चाहिँ डक्टरले चाहिँ चेकअपहरू गरिराख्नु भएको छ। ब्लडको चेकअप चाहिँ अलिकति नराम्रो आयो भनेर चाहिँ आज पनि फेरि इको इसिजी पनि गर्नुभयो दोहोऱ्याएर। अनि इको पनि को हामीले चाहिँ डेट ल्याएको छौँ अहिले 5:30 बजेको चाहिँ मनमनमा। अब एकछिनमा लान्छौँ अहिले हामी होइन। आशा गरौँ यो चाहिँ नहोस्, हार्ट एट्याक चाहिँ नदेखियोस् भन्ने चाहिँ छँदैछ। तर प्रब्लम रहेछ भने चाहिँ अलिकति तनाव हुने भयो भनेर चाहिँ हामी गफ भएर बसिरहेको थियौँ बुढा र बुढी। अब यो कुरा चाहिँ खासै चाहिँ उर्मिलालाई चाहिँ सेयर गर्न हुने कुरा हो, तर पनि हस्पिटल हामी दुईजनै हो, एकअर्कालाई भन्नु त परिगयो नि होइन। यस्तो यस्तो भएको छ अरे डक्टरले यस्तो भन्नुभएको भनेर मैले भनिदिएँ बुढी, किनभने अहिले मनमनमा यसरी लानु परिहाल्छ यसलाई होइन, प्रब्लम अलिकति देखिन खोज्या हो भनेर चाहिँ होइन। अब हेरौँ के हुन्छ। अब अहिले डक्टरले त्यहीँ अगाडि नै चेकअप गरेर त भनिहाल्नुहुन्छ होइन, सायद खासै त्यस्तो प्रब्लम आएको छैन होला। उर्मिलालाई चाहिँ यहाँ इकोको लागि लिएर जाँदैछ है। यो चाहिँ मनमनको इमर्जेन्सी हो है, यहीँ हो है। उर्मिलाको चाहिँ इको गर्ने होइन। यहाँ चाहिँ खासै भिडियोहरू खिच्न पाइँदैन, मैले मिलाएर सानोतिनो क्लिप मात्र लिएको है। यो चाहिँ बेडहरू चाहिँ यहाँ पनि खासै खाली नहुने रहेछ होइन, त्यही भएर चाहिँ हामी चाहिँ यहीँ बाहिरपट्टि यो पर्दा राखेर पर्दाको भित्र उर्मिलालाई राखेर चाहिँ यहीँभित्र स्क्रिनिङ गर्ने हो है। हाम्रो चाहिँ यो उसमा यो मुटुको चाहिँ प्रब्लम होइन भनेर भन्नुभयो डक्टरले होइन। त्यही भएर उर्मिलालाई चाहिँ यहाँ चिया खानु पऱ्यो अरे भनेर चाहिँ मैले यहाँ हेलिप्याड छेउको चाहिँ क्यान्टिनमा चिया खुवाउन लिएर आएको है।
खुसी आर्मीमा भन न।
मुटुमा चाहिँ प्रब्लम होइन भनेर उर्मिला ह्याप्पी भयो, त्यही भएर चाहिँ उसलाई एकछिन घुम्नु पऱ्यो भनेर विलचेयरमा चाहिँ अक्सिजन छुट्याएर यसरी ल्याएको थाहा भयो भने सिस्टरले मार्नुहुन्छ अहिले।
के के गरे दिउँसभरिमा रिसाएर भनिदेऊ न।
मुटुमा प्रब्लम छ भनेर तनाव भएर रिसाएर उद्दुम गरिरहेको थिएँ। अब ढुक्क भयो, अब प्रब्लम छैन रहेछ मुटुमा, अब आनन्द भयो, अब प्रेसर पनि ठिक भयो होला होइन। अब मुटुमा प्रब्लम नभएपछि उर्मिलालाई चाहिँ मन्दिर जानुपर्ने छ अरे भनेर भन्दै थिएँ, त्यही भएर मैले चाहिँ हामी हाम्रो यहाँको मन्दिर लिएर जाँदैछ उर्मिलालाई चाहिँ।
यो चाहिँ उर्मिलाको डक्टरले यहाँ चेकअप दिनुभएको थियो, त्यही भएर म लिएर हिँड्दैछु। हेर्नु न फेरि आज कस्तो संजोग मिल्यो भने ठ्याक्कै आरती गर्ने बेला चाहिँ पुगिएछ होइन। जे होस् उर्मिलाको चाहिँ आज लकले नै फेभर गरे होला, मुटुमा नि प्रब्लम छैन भन्नुभयो डक्टरले होइन। ठ्याक्कै आरती गर्ने बेला नै पुगिएछ मन्दिरमा पनि है। अब हेरौँ, अब यहाँनिर अब मुटुको प्रब्लम यताउति छैन भने चाहिँ डक्टरले चाहिँ सकेसम्म चाहिँ हामीलाई घर पठाइदिनुहुन्छ होला भोलि पर्सितिर। हाम्रो चाहिँ किनभने अब घरमै पनि रेगुलर चाहिँ अब उपचार त गरिरहेको हुन्छ नि त हामी, त्यही भएर चाहिँ होइन। अब खासै यहाँ हस्पिटलै राख्नुपर्छ, राखेर चाहिँ उपचार गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने हामीलाई चाहिँ प्रायः अब सबै अब नर्मल उहरूको बारेमा थाहा छ नि त होइन। त्यही भएर अब म डक्टरलाई भोलि चाहिँ अब राउन्डमा चाहिँ ऊ गर्छु, जे होस् रिक्वेस्ट गर्छु, सकेसम्म चाहिँ घरै लगेर चाहिँ उपचार गर्ने ट्राई गर्छौँ होइन। डक्टरले मान्नुहुन्छ मान्नुहुन्न त्यो चाहिँ डक्टरको हातको कुरा हो होइन। अब हेरौँ, मैले त सकेसम्म यहाँ नराखिकन, अब यहाँ राख्यो भने झन् इन्फेक्सन हुने चान्स अलिक बढी हुन्छ क्या, त्यही भएर लानु खोजेको है मैले चाहिँ उर्मिलालाई। आज पनि लगभग कुद्दा कुद्दा चाहिँ थकाइ धेरै नै लागेछ होइन। अब थकाइ लागेछ, अब मस्त निन्द्रा लाग्छ होला। उर्मिलालाई चाहिँ जे होस् मुटुमा प्रब्लम छैन भनेपछि उसलाई पनि चाहिँ अलिकति हल्का भएको छ भन्दैछ होइन। उर्मिला त मस्त निदाइ नै हाल्छ यसो पनि, उसको त औषधिले गर्दा पनि उसलाई चाहिँ निन्द्रा लाग्ने चाहिँ अलिक बढी नै हुन्छ होइन। झन् यहाँ हस्पिटलमा त अहिले एन्टिबायोटिकहरू एक्स्ट्रा पनि चढाइरहेको छ नि त होइन। अब अनि निन्द्रा लाग्नु त स्वाभाविकै हो होइन। म पनि दिउँसभरि कुदेको छु, हिँडेको हिँडेै छ होइन। लगभग रेस्ट भन्ने चाहिँ छैन भनौँ न हस्पिटलमा, कुदे कुदे अब यस्तै हो नि हस्पिटल लाइफ प्रायः जसको नि होइन। हस्पिटल भएपछि कुद्न त परि नै हाल्यो होइन। जे होस् उर्मिलाको अरू भने त्यही हो, मुटुमा चाहिँ प्रब्लम छैन भनेको भएर चाहिँ हामी चाहिँ अलिकति ह्याप्पी भएको छौँ। प्लस उसको चाहिँ अरू प्रायः इन्फेक्सनहरू पनि चेस्टको इन्फेक्सन त छँदैछ, त्यसको लागि चाहिँ उपचार भइ नै रहेको छ होइन। अरू यस्तो एक्स्ट्रा इन्फेक्सनहरू छैन, त्यही भएर चाहिँ हामी चाहिँ अब उपचार गर्दैछौँ। हेरौँ सकेसम्म चाहिँ फर्दर उपचार चाहिँ रिक्वेस्ट गरेर चाहिँ घरमै लान्छु भनेर चाहिँ म ट्राई गर्दैछु डक्टरसित। भोलि राउन्डमा एकचोटि सल्लाह गर्छु होइन, भयो भने चाहिँ घरमै एन्टिबायोटिक चढाउने हिसाबले चाहिँ लान्छु भन्ने विचार गरिरहेको छु। यतिन्जेल भिडियो हेरिदिनु भयो, उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला हजुरहरूले नि भन्दै आजको भिडियो चाहिँ यहीँ सिद्ध्याउन चाहन्छु। Thank you so much for watching. नमस्ते। स्वास्थ्य लाभको कामना हजुरहरूलाई पनि है।